जाँदा जाँदै यस पृथ्वीमा पाइला टेकेको 85 वर्ष भयो। यो अवधिमा कति मान्छे देखे, कति भेटे, कतिले संसार छाडे, यसको लेखाजोखा म गर्न सक्दिनँ। मान्छेहरू आउने र जाने क्रम चलिरह्यो, चलिरहन्छ र चलिरहनेछ। यही माटोमा जन्मिए, हुर्किएँ र आज यहाँसम्म आइपुगेँ। पहाडका गोरेटोहरू, बेसी खेतमा लह लह झुल्ने धान, वरपरका वन जङ्गल, चराको चिरबिर सङ्गीत, यी सबै मेरो जीवनको अविभाज्य अङ्गका रूपमा रहे। म हुर्केको युगबाट अहिलेको आधुनिक युगसम्म आइपुग्दा विश्वासै गर्न नसकिने खालका परिवर्तनहरू देखियो। कहिले बाढी पहिरो, कहिले भूकम्प, कहिले कोरोना, कहिले के कहिले के। जीवनमा हर्ष र विस्मातका क्षणहरू धेरै आए। कुनै समय जीवन कठिन थियो, असहज थियो। ती सबैले सिकाए, परिस्थिति जस्तोसुकै भए पनि रुख झैँ उभिएर बाँच्नुपर्छ, नदी झैँ बगेर अघि बढ्नुपर्छ। मेरो पहिलो रहर थियो विद्या हासिल गर्ने। अवस्था अनुकूल नभए पनि परिस्थिति अनुसार अक्षरसँग साक्षात्कार गर्न छाडिन। विद्या नै ठुलो धन हो भन्ने कुरा बुझेर छोराछोरीलाई पनि शिक्षित बनाउने सङ्कल्प गरेँ। आज उनीहरू आफ्नै खुट्टामा उभिएर जीवन धानिरहेका छन्। जीवनमा ठुलो के हो भन्ने प्रश्नले मलाई बारम्बार झकझक्याउँथ्यो। धन सम्पत्ति, परिवार, सुख, भौतिक सुविधा, आखिर के हो ठुलो? यो यात्रामा मैले बुझेको वास्तविक सफलता वा सबैभन्दा ठुलो भनेको मनको शान्ति हो। सम्पत्ति हुँदा हुँदै पनि मन शान्त नभए जीवन सुखमय हुँदैन। परिवार र सम्बन्धहरूले हामीलाई भावनात्मक साथ सहयोग पुर्याउँछन्। त्यसैले वास्तविक सुख आत्मसन्तुष्टिमा लुकेको हुन्छ। त्यसलाई आध्यात्मिक चिन्तन र आत्मबोधबाट पहिल्याउन सकिन्छ। श्रीमतीसँगको सहयात्रा, सन्तानको सफलता, आफन्तको सहयोग, यी सबैले मलाई सुखानुभूति दिएका छन्। मेरो भूमिमा मेरा हातका रेखाहरू मिसिएका छन्। बिहानै उठेर खेतमा जाँदा शीतका थोपाहरूले पैताला भिजाएको अनुभूति, धानका बाला नुहिएर हावासँग नाच्दाको अनुभूति, माटोको सुगन्ध, यी सबैको वर्णन शब्दमा सम्भव छैन। यो सुखानुभूति मैले पाएको छु। मैले जहाँ पुगेर जुनसुकै काम गरे पनि माटोसँगको नाता टुटाइन। खेती गर्दा खेतमा पसिना बगाउँदा जति आनन्द आउँछ त्यो अरू कुनै काममा मैले पाउन सकिनँ। ठिङ्गनको चिप्लेटीमा निरन्तर उभिएको आँपको बोटले आज पनि त्यो ठाउँको पहिचान बोकेर बसेको छ। भोलि यो रुख नहुँदा पनि मानिसहरू यसको कुरा गर्नेछन्, यसको इतिहास सम्झेर गुणगान गाउनेछन्। निरन्तरताको शक्ति यो पनि त हो। कहिले पशु मोहमा रमाउँदै हुर्केँ, कहिले द्वन्द्वका दिनहरूमा सन्तास भोगेँ, तर मैले कहिले आशा मारिन। जुनसुकै अवस्थामा पनि आफ्नो भूमि छाड्ने सोच बनाइन। अमेरिकासम्म पुग्न पाउँदा विचित्रको विकास देखियो। त्यहाँको छुट्टै संसारको अनुभूतिबारे मैले बताइसकेँ। चारधामको यात्रा गर्दा मैले आफ्नो आत्मासँग साक्षात्कार गरेँ। भक्तजनको भिड र आध्यात्मिक शान्तिमा डुब्दै गर्दा अनुभव भयो कि हामी जति माथि चढे पनि, जति धनी भए पनि अन्ततः मिल्ने माटोमै हो। त्यसैले कर्म गर्दा कसैले पनि धर्म भुल्नु हुँदैन। ब्रह्माजीको वैकुण्ठ दर्शन र चतुश्लोकी भागवतमा भनिएको छ, 7 दिन सप्ताह लगाउनु र यो 4 श्लोक पाठ गर्नु बराबर हो। त्यसैले बिहान उठेर प्रार्थना गर्नुपर्दछ। सृष्टिका पहिले थिया मै फकत, कोही थिएनन् अरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरै बाहेक केही छैन, कहिले मेरै स्वरूप हो जगत। सत्यै निर्मल शुद्ध ब्रह्म म छु एक, केही छैन दोस्रो अरू, केही आश्चर्य छ त्यही मलाई नचिनी दुःख पाउँछन् जनहरू। केवल भ्रान्ति छ छैन केही चिज यहाँ यस्ता जगतको पनि, सत्य मानिलिनु विचार तिमीले माया ती मेरी भनी। मायादेखि भयाई सत्व रज तम पञ्चै महाभूत जसै, पैदा जीवहरूको गराई मैले चैतन्य पारे तसै। चैतन्य हुन गई यहाँ सकल जीव देहैहरूमा फसी, लागे जन्म मरण ती मान्न भ्रमले त्यही देह सुखमा फसी। घरका बाहिर भित्र जुन तरहले देखिन्छ आकाश यहाँ, सोही माफिकले हुँदा मै फकत सम्पूर्ण संसारमा। आकाश नाश हुँदैन जुन तरहले भत्केर घर यो घरी, ब्रह्मै ज्ञान पनि उसै तरहले नाश हुन्न देहै मरी। आज्ञा यति गरेर ताही प्रभुजी गुप्तै हुनुभयो जसै, ब्रह्माजी पनि सृष्टि गर्न खुसी भई लागे जगतको तसै। जसले यो हरिको चरित्रहरू पाठ गर्लान् सबेरै उठी, त्यो जन मोक्ष हुनेछ निश्चय पनि सब पाप शरीरको छुटी। नयाँ पुस्तालाई म भन्न चाहन्छु, माटोलाई कहिले बिर्सनु हुँदैन।
आफ्नो जरा र परम्परा जहाँ छ त्यहाँसम्म पुग्ने प्रयास गर्नुपर्छ। आधुनिकताको पछि लाग्दै गर्दा आफ्नो सांस्कृतिक धरोहर र प्राकृतिक सम्पदाको महत्त्व बिर्सनु हुँदैन। प्रविधिको प्रयोग गर्नुपर्छ, तर त्यसको दास बन्नु हुँदैन। परिवर्तनलाई अँगाल्नुपर्छ। हिजोको युग र आजको प्राविधिक युगमा फरक छ, तर दुवैको आफ्नै सुन्दरता पनि छ। यी दुवैको बहावलाई बुझेर अघि बढ्नुपर्छ। जब भूकम्पले धक्का दियो, मैले सोचेँ हामी कति सानो र कमजोर छौँ। प्रकृतिका अगाडि हाम्रो गर्व, हाम्रो अहङ्कार कति तुच्छ रहेछ। हामीले बनाएका भौतिक संरचनाहरू एक पलमै ढल्न सक्छन्, तर सद्भावना, मानवीय मूल्य र प्रेमभाव भने अमर रहन्छ। दीर्घ जीवन बाँच्न स्वस्थ जीवनशैलीको आवश्यक हुन्छ। शरीरलाई स्वस्थ राख्न सन्तुलित आहार, आत्मालाई तृप्त राख्न सकारात्मक सोच र समाजलाई स्वस्थ राख्न मानवीय व्यवहार चाहिन्छ। यसका लागि प्रकृतिसँग मिलेर बाँच्नुपर्छ। हामी प्रकृतिबाट जन्मियौँ, प्रकृतिबाटै शक्ति पाउँछौँ र अन्ततः प्रकृतिमै विलीन हुन्छौँ। आधुनिक युगमा हामीले यो सत्य बिर्सनु हुँदैन। मलाई हरेक दिन अनमोल उपहार लाग्छ। बिहानै उठेर सूर्यलाई नमस्कार गर्दा, राति आकाशमा तारालाई हेर्दा र चन्द्रमाको शीतलतामा मग्न हुँदा मनभित्र अनौठो आनन्द आउँछ। मलाई आशा छ मेरा सन्तति र आउने पुस्ताले ठिङ्गनको माटोको महत्त्व बुझ्नेछन्। भौतिक सुविधामा रमाउँदै गर्दा प्रकृतिको नजिक रहन सिक्नेछन्। हाम्रो संस्कृति, हाम्रो जरा, हाम्रो परम्परा र हाम्रो माटोको सम्बन्धलाई अँगाल्नेछन्। यो जगतमा मानिस भएर जन्मिनु ठुलो अवसर हो। यो भूमिका लागि केही राम्रो गर्ने मौका हो। जीवनको यस यात्रामा मलाई धेरैले साथ र सहयोग दिए। मेरी श्रीमती जसले हरेक दुःखमा साथ दिइन्, हरेक सुखमा खुसी बाँडिन्। मेरा छोरा बुहारी, नाति नातिना जसले आफ्नो जीवनमा सफलता हासिल गर्न प्रयत्नरत रहे। मेरा गुरु जसले विद्याको बाटो देखाउनुभयो। छिमेकी आफन्तहरू जसले आपद विपदमा सम्बन्धको अनुभूति गराए। ठिङ्गनको माटो र प्रकृति जसले मलाई पोषण दियो। यी सबैप्रति म कृतज्ञ छु। कसले कति गुण लगाए त्यो लेखेर सकिन्न। यही जीवनमा सबैको गुणको ऋण चुक्ता गर्न सम्भव छैन, तर मेरो हृदयको कुनामा सबैलाई सङ्ग्रहित गरेको छु। यो किताबको सुरुवात मेरो परिवारको जराबाट भएको थियो। यहाँसम्म आइपुग्दा कस्तो वृक्ष बन्यो यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँ पाठकलाई छाड्छु। मेरो यो अनुभवले कसैलाई केही सिकाउन सक्यो भने मेरो लेखन सार्थक हुनेछ। लेखन कहिल्यै पूर्ण हुँदैन, किनभने जीवनलाई हुबहु लेख्न सकिँदैन। यात्रा जारी छ, अनुभवहरू थपिँदै जानेछन्। अन्त्यमा यो पुस्तक पढिदिनुहुने तपाईँ पाठकप्रति हार्दिक आभार। तपाईँले आफ्नो अमूल्य समय व्यतीत गर्नुभएकोमा म कृतज्ञ छु। जाँदा जाँदै यति भन्न चाहन्छु, जीवन छोटो छ तर सुन्दर छ। यसलाई हाँसेर, रमाएर, सृजनशील बनाएर सदुपयोग गरौँ। मेरो कामना छ कसैको पनि आफ्नो भूमिसँगको सम्बन्ध नटुटोस्। माटोसँग जोडिएको जीवन कहिल्यै व्यर्थ हुँदैन। धन्यवाद। भूमिनन्द दाहाल, चिप्लेटी, ठिङ्गन, मकवानपुर।